भयो? औँठी क्या रे? औँठी आउनु त औँठी आइछि।
हरे कृष्ण नबोल्नु भयो भयो। ल, हामीले उपदेश अमृतलाई पढ्दै आएका छौँ। आज पनि उपदेश अमृत हजुरहरूले ग्रहण गर्नुहोस्। उपदेश भनेको ज्ञान, अमृत भनेको मृत्युबाट जोगाउने, यसलाई उपदेश अमृत भनिन्छ। हामीले तीनवटा पढेका थियौँ। अब यो श्लोकमा, दुई श्लोकमा के भनेको छ भने अत्याहार प्रयास च प्रजल्प नियम आग्रह जनसंयम च लुल्यम च षड्भक्ति विनश्यति भनिन्छ हैन। अब हामीले के पढ्यौँ भने पहिला अत्याहार धेरै खानु हुँदैन, धेरै सङ्कलन, धन सङ्कलन गर्नको लागि पनि हामीले समयलाई दुरुपयोग गर्न हुँदैन। र अनि प्रजल्प भनेको हामीले विनिषेधका कुराहरू गरेर आफ्नो समयलाई खेर फाल्नु हुँदैन भनेर हजुरहरूले जान्नुभयो। अब हामीले आज नियम आग्रह भनेर पढ्छौँ। नियम आग्रह भनेको के हो भने नियममा बस्नु है। नियम आग्रह भनेको स्वीकार्नु, आध्यात्मिक चिजलाई स्वीकार्नु, शास्त्रलाई स्वीकार्नु, भगवानका वाणीलाई स्वीकार्नु, अनि आचार्यहरू, हाम्रा आचार्यहरूले गरेका कार्यहरूलाई हामीले पनि त्यसलाई अनुसरण गर्नु, त्यसलाई पनि स्वीकार्नु, यसलाई नियम आग्रह भनिन्छ। भने जसले आध्यात्मिकलाई स्वीकार्दैन, भौतिकतिर ऊ हिँडेको हुन्छ, आफ्नो इन्द्रिय तृप्तितिर हिँडेको हुन्छ, शास्त्रलाई कहिल्यै पनि स्वीकार्दैन, भगवानको वाणीलाई स्वीकार्दैन, अनि आचार्यहरूका चरण चिन्हको अनुसरण गर्नको लागि उसले स्वीकार्दैन, त्यसलाई नियम अग्रह भनिन्छ। अब नियममा बस्नु भनेपछि अब हजुरहरू बिहानै उठ्नुहुन्छ, स्नान गर्नुहुन्छ, भगवानको पूजा गर्नुहुन्छ, अग्र अर्चा विग्रहको सेवा गर्नुहुन्छ। अब यसलाई आग्रह भनिन्छ, स्वीकार्नुभयो। यो हामी नियममा बस्नुपर्छ। हेर्नुहोस्, भौतिकमा पनि हामी नियममा बस्नुपर्छ नि। जब ट्राफिक हुन्छ नि, अब ट्राफिकले कताको लाइनलाई अगाडि पठाउने र कताको लाइन रोक्ने भनेर उसले एउटा नियम बनाएको हुन्छ। जब हामीले त्यो नियमलाई पालन गरेनौँ भने के हुन्छ, त्यहाँ एक्सिडेन्ट हुन्छ नि। ट्राफिक बसेको छ, यो नियमबाट यसरी जाऊ, यो लाइनको अहिले जाने, यो लाइनको रोकिने भनेर भनेको हुन्छ। अब मानिसलाई नियम विरुद्ध जान, नियमलाई उल्लङ्घन गर्न मन लाग्छ, तर त्यहाँ समस्या आउँछ, एक्सिडेन्ट हुन्छ, अनि त्यहाँ मृत्यु हुन्छ। जब नियमलाई पालन गर्यो भने कसैलाई पनि अप्ठ्यारो पर्दैन। हेर्नुहोस्, अब घरमै पनि अब सासु ससुराले के गर्नुपर्ने हो, बुहारीले के गर्नुपर्ने हो, छोराहरूले के गर्ने हो, छोरीहरूले के गर्ने हो, अब ब्राह्मणको धर्म कुन हो, क्षेत्रीको धर्म कुन हो नियम, अनि वैश्यको नियम के हो, शूद्रको नियम के हो, सबैलाई पालन गर्यो भने अनि उसले आफ्ना आफ्ना नियममा बसेर भगवानको भक्ति गर्यो भने त्यो चाहिँ एकदमै उत्तम हुन्छ र भगवान प्रसन्न हुनुहुन्छ। नियम विरुद्ध हामी कहिल्यै पनि जान हुँदैन। हाम्रो प्रभुपादजी भन्नुहुन्छ, हजुरहरूलाई पटक पटक हजुरहरूले जान्नुभएको छ, चारवटा नियमहरूलाई पालन गर्नुपर्छ। आध्यात्मिकमा आएपछि भगवानलाई यदि प्राप्त गर्ने हो भने हामीले चारवटा नियमलाई हामीले जहिले पनि पालन गर्नुपर्छ। अब त्यसमा जुवा तास खेल्न नआउने, हजुरहरू खेल्नुहुन्न, त्यसलाई त नियम पालन गर्नुभएको छ। अवैधानिक सङ्ग नगर्ने, यसलाई पनि पालन गर्नुभएको छ हजुरहरूले। अनि हिंसा नगर्ने, काटमार, हिंसा, वध यिनीहरू केही पनि नगर्ने। अनि मदिरापान नगर्ने, यो पनि पालन गर्नुभएकै छ। अनि अवैधानिक सङ्ग नगर्ने, आफ्नो पति आफ्नो पत्नी बाहेक सङ्ग नगर्ने, यिनीहरू पनि हजुरहरू भक्त हुनुहुन्छ। प्रभुपादले दिएका नियमहरूलाई पालन गऱ्यौँ भने हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। यी नियमलाई हामी आध्यात्ममा आइसकेपछि यी नियमलाई हामीले पालन गर्नै पर्छ। हेर्नुहोस्, जब यो वैष्णव भक्तहरूले तिलक लगाउँछन् नि, यो तिलक एउटा सुन्दरताको लागि मात्रै होइन, यो आभूषण हो, एउटा आभूषण हो, वैष्णव आभूषण त हो, तर यो सुन्दर बनाउनको लागि होइन, भगवानले जब हरेक अङ्गहरूमा तिलक धारण गर्छ त्यसको आत्माको रक्षा हुन्छ। हेर्नुहोस्, हाम्रो आचार्यहरूले भन्नुभएको छ, शास्त्रमा पनि छ, जसले हरेक आफ्ना अङ्गमा भगवानका नामलाई बोल्दै, भगवानको नामलाई जप गर्दै, ओम वासुदेवाय नमः, ओम केशवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, यस्तै गरेर हामीले भगवानका नामहरू जप्दै 12 ठाउँमा तिलक धारण गर्यौँ भने हाम्रो आत्माको रक्षा हुन्छ। हामीलाई कुनै ठाउँमा गए पनि यदि हामीले तिलक धारण गरेका छौँ भने एक्सिडेन्ट भएर मृत्यु भए पनि त्यहाँ काल लिन आउँदैन, त्यो यमराजका दूतहरू लिन आउँदैनन्। हेर्नुहोस्, भगवानकै दूतहरू लिन आउनुहुन्छ। अब भनिन्छ नि त, एउटा पुलिसहरू बदमास कुकुरहरू, अब छाडा कुकुरहरूलाई बटुल्दै आएका हुन्छन्। अब कुकुरले धेरै सताएपछि तिनीहरूलाई ठेगान लाउनु पर्यो भनेर आएका हुन्छन्, तर घन्टी लगाएको कुकुरलाई यसको मालिक छ है भनेर ती पुलिसहरूले लाँदैनन् नि। हो, जबसम्म तिलक लगाएको छ, कण्ठी लगाएको छ, अब थाहा हुन्छ कि यमराजका दूतहरूलाई यो चाहिँ हामीले लाने होइन है, यो त भगवानको भक्त हो, भगवान आउनुहुन्छ, यसको संरक्षक, यसको पालक यो अर्कै छ, भगवान विष्णुका दूतहरू आउँछन् भनेर यमराजका दूतले छुँदैनन्। भनेपछि कति राम्रो रहेछ हेर्नुहोस् न। त्यही भएर तिलक धारण गर्ने, कण्ठी लगाउने वैष्णव भक्तको एउटा पोसाक हो, यसले आत्मालाई रक्षा गर्छ। यो पनि नियममा पर्छ हेर्नुहोस्। अनि हामीले बिहान उठेर स्नान गरेर भगवानको पवित्र नाम जप गर्ने, 16 माला जप गर्नुपर्छ हामीहरूले। भगवानका भक्त, कृष्णका भक्तले जहिले पनि 16 माला जप गर्नुहुन्छ। 16 माला जप गरेपछि जति बेला पनि हामीले कृष्णलाई स्मरण गऱ्यौँ, कृष्णको याद गऱ्यौँ। अझ हजुरहरूलाई मैले अस्ति नै पनि भनेको थिएँ नि, जब यो लोकल अब हामीहरूको ठाउँमा फोन गर्नको लागि 10वटा नम्बर प्रयोग गर्नुपर्छ होइन, 10वटा नम्बर प्रयोग गरेर हानेपछि थिचेपछि लोकल एरियामा फोनको घन्टी जान्छ। त्यस्तै गरेर हेर्नुहोस्, स्वर्ग लोकमा चाहिँ 14 नम्बरको फोन नम्बर हुन्छ अरे, 14 नम्बरको 14वटा अङ्क हुन्छन्। कहाँ हान्नको लागि? स्वर्गमा इन्द्रलाई फोन गर्नको लागि, इन्द्र देवतालाई फोन गर्नको लागि 14 नम्बरको अङ्क हुन्छ। अब ब्रह्माजीलाई ब्रह्मलोकमा फोन गर्नु पर्यो, त्यो पनि थाहा पाउनु पर्यो नि, अलिकति माथि माथि जाँदै गर्नु पर्यो हामी। ब्रह्मलोकमा फोन गर्नको लागि 15वटा नम्बरहरू हान्नुपर्छ। 15वटा अङ्कहरू हानेपछि ब्रह्माजीसँग कन्ट्याक्ट हुन्छ, हामी बोल्न पाइन्छ। अति नम्बर कहाँ छन् फेरि खोज्न पर्यो हामीले। अब तिनीहरू छोडिदिउँ, अब हाम्रो कृष्णलाई फोन गरौँ न, हामी त कृष्णका भक्त। कृष्णलाई फोन गर्नको लागि 16वटा नम्बर चाहिए, त्यो पनि एकदमै बिजी, वाइफाई बिजी हुँदैन। हेर्नुहोस्, बिहान हामी 3:30 बजेदेखिबाट 7 बजेसम्म फोन गऱ्यौँ भने कृष्णसँग कन्ट्याक्ट हुन्छ। हेर्नुहोस्, राधा कृष्णसँग हाम्रो कन्ट्याक्ट हुन्छ, कति सजिलो भयो हेर्नुहोस् त। अनि हामीले कृष्णसँग के गफ गर्न मन लाग्छ, भगवान् हे नाथ हजुरको के सेवा गर्नु, हजुरका भक्तको कसरी सेवा गर्नु, के सेवा गर्नु, हजुर के गर्दा सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेर हामी भगवान्सँग कुरा गर्न पाउँछौँ। भगवान्ले हामीलाई त्यति बेला अवसर दिनुहुन्छ, यो गर यो गर भनेर दिनुहुन्छ। भगवान्ले आफ्नो लोकमा आउनको लागि शास्त्र पठाउनु भयो, गुरु पठाउनु भयो, अनि त्यो अनुसार भगवान्ले हामीलाई बोलाउनुहुन्छ। त्यो त हजुरहरूलाई थाहा छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भगवान्सँग कन्ट्याक्ट भइहाल्यो। हेर्नुहोस्, यस्तो नम्बरलाई हजुरले जप गर्नुहोस्। यो पनि एउटा नियम, आध्यात्मिक नियम हो। हेर्नुहोस्, भगवान्लाई जति बेला पनि सम्झिने, हामी नियममा हिँड्नुपर्छ। भौतिक संसारमा त नियममा हिँड्नुपर्छ भने भगवान्को लोक जानको लागि त नियममा हिँड्नु पर्यो नि। जसले आध्यात्मिक नियमलाई स्वीकार्छ, नियम पनि नियम आग्रह र नियम अग्रह भनिन्छ। नियम आग्रह भनेको आध्यात्मिकलाई स्वीकार्नु, शास्त्रका वचनहरूलाई स्वीकार्नु, भगवानका वाणीलाई स्वीकार्नु, गुरुजनहरूका वाणीलाई स्वीकार्नु, हाम्रा महान महान आचार्य विभूतिहरू प्रभुपादजी यस्ता महान महान आचार्यहरूका आज्ञालाई स्वीकार्नु, यो हाम्रो गुरु परम्पराबाट आएको छ नि, अनि त्यही भएर हाम्रा आचार्यहरूलाई स्वीकार्नु, यिनलाई नियम आग्रह भनिन्छ। नस्वीकार्नुलाई नियम अग्रह भनिन्छ। त्यही भएर हामी नियममा बस्नुपर्छ। जब हामी नियममा बस्यौँ हामीलाई भगवानको लोक जानको लागि सजिलो हुन्छ। अब नियम, यस्ता नियमहरू हाम्रा हुन्छन्, चारवटा नियमहरू हामीले पालन गर्नै पर्छ। अनि हामी भगवानको जप गर्नुपर्छ, सोह्रमाला जप गर्नुपर्छ, भागवतम श्रवण गर्नुपर्छ। प्रहलाद महाराज भन्नुहुन्छ नि भगवानको भक्ति नवधा भक्तिको बारेमा, श्रवण कीर्तन विष्णु स्मरण पादस्य भयम अर्च अर्चना अर्च विग्रह दास्यम साख्यम आत्मनिवेदनम भनिन्छ नि। जसले यो श्रवण कीर्तन गर्छ, भगवान विष्णुलाई स्मरण गर्छ, अनि अर्चना भनेको पूजा गर्छ, अनि विग्रहको सेवा गर्छ, दास्यको भावमा रहेर गर्छ, पाद्यम चरणको सेवा गर्छ, आत्मनिवेदन आफ्नो सम्पूर्ण भगवानलाई समर्पित गर्छ। त्यो नवधा भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ भन्नुहुन्छ प्रहलाद महाराज। हेर्नुहोस्, हिरण्यकश्यपुलाई कसरी हो के तिमीले गुरुकुलमा के के पढ्यौ, के के पढाए तिम्रा गुरुहरूले, सबभन्दा एकदमै हामीले जान्नै पर्ने चिज के रहेछ भन्दा त अब प्रहलाद महाराजले आफ्नो बाबा हिरण्यकश्यपुलाई त्यस्तो भनिदिनुहुन्छ, जो विष्णु भगवानको महान शत्रु छन् उनीलाई त्यही भन्नुहुन्छ। हेर्नुहोस् त, स्मरण श्रवण कीर्तन, श्रवण कीर्तन विष्णु स्मरण पाद्य सेवयम अर्चना दास्यम साख्यम आत्मनिवेदनम। यी नवधा भक्तिहरू गर्नुहोस् बाबा, भगवानलाई प्राप्त गर्न सकिन्छ। सबैभन्दा ठुलो धर्म भनेको यही हो भनेर भनिदिनु भयो। त्यही भएर हामीले चाहिँ यी नियमहरूलाई ध्यानपूर्वक श्रवण गर्नुपर्छ। अनि भागवतम श्रवण गर्यो, शास्त्र अध्ययन गर्यो, सोह्रमाला जप गर्यो, अनि हामी भगवानको लोकमा जान तयार भयो। हामीले त भगवानलाई कहिल्यै पनि भुल्न हुँदैन। श्याम भुलियो राम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। हरे, यसरी हामीले राम र श्यामलाई भुल्न भएन। हेर्नुहोस्, अब एउटा भजन सुन्नुहोस्, अर्को निन्द्राबाट जाग्न पर्यो हामी। हरे शरीर चितामा, शरीर चितामा कर्मको फल भोग्नै पर्छ हेर गीतामा। शरीर चितामा, शरीर चितामा कर्मको फल भोग्नै पर्छ हेर गीतामा। शरीर चितामा, शरीर चितामा कर्मको फल भोग्नै पर्छ हेर गीतामा। शरीर चितामा, शरीर चितामा कर्मको फल भोग्नै पर्छ हेर गीतामा। शरीर चितामा, शरीर चितामा कर्मको फल भोग्नै पर्छ हेर गीतामा। शरीर चितामा, शरीर चितामा कर्मको शरीर चितामा, शरीर चितामा कर्मको फल भोग्नै पर्छ हेर गीतामा। हरि हरि नारायणम। ल हेर्नुहोस्, त्यही भएर हामीले नियमलाई पालन गरेर राम र कृष्णलाई स्वयंलाई कहिल्यै पनि हामीले भुल्न भएन। अब हामीले थाहा पायौँ अत्याहार प्रयास च प्रजल्प नियम आग्रह जनसंयम। अब अर्को चौथो आयो, पाँचौँ आयो जनसङ्ग। अब हामीले कस्तो व्यक्तिसँग सङ्ग गर्नुपर्छ त नि भनेर हामीले थाहा पाउनु पर्यो। अब हामीले जनसंयम कसैसँग कुरा गर्दा भगवानकै बारेमा कुरा गर्नु पर्यो। बाहिरी कुरा गरेर हाम्रो समयलाई दुरुपयोग गर्न भएन। हामी भक्तकै सङ्गत गर्नु पर्यो। भक्तको सङ्गत गऱ्यौँ भने भक्तले भगवानकै महिमाहरू गाउनुहुन्छ, भगवानकै बारेमा कुरा गर्नुहुन्छ। जब हजुरहरूले अभक्तको सङ्गत गर्नुभयो, अभक्तको बारेमा कुराकानी गर्नुभयो, अब कुरा काट्यो भने त उसका सम्पूर्ण पापहरू हामीमा आउँछन्, हाम्रा पुण्यकर्म उसमा जान्छन्। भनेपछि अर्काका बिना सिद्धि कुरा गरेर हाम्रो समयलाई बर्बाद परेर गरेर भगवानको गुणगान नगाइकन अरू बिना सिद्धिका कुराहरू गरेर अनि अभक्त सङ्गत हामीले कहिल्यै पनि गर्न हुँदैन। सांसारिक मान्छेहरूसँग हामी धेरै हिँड्यौँ, उनीहरूको सङ्गत हामीले धेरै गऱ्यौँ भने हाम्रो केही भएको भक्ति पनि नष्ट हुन्छ। त्यही भएर भक्तसँग हजुरहरू बस्नुहोस्। एक हजुरहरू नै हुनुहुन्छ भक्तहरू, कुरा गर्दाखेरि पनि भगवानकै महिमा, हिजो के भन्नुभयो अरे हिजोको गुरुले, अस्तिको गुरुले के भन्नुभयो भनेर तिनै कुरामा छलफल गरौँ अनि हाम्रो जीवन सफल हुन्छ अनि भगवान पनि खुसी हुनुहुन्छ। भगवान भन्नुहुन्छ नि, मच्चित्ता मतगत प्रेरणा बोधयन्त परस्परम कथयन्त च मां नित्यं तुष्यन्ति च रमन्ति च। भगवद् गीताको अध्याय 10 को 9 श्लोकार्थ जस्तो लाग्छ मलाई। यहाँ भन्नुहुन्छ भगवानले, मेरा शुद्ध भक्तहरू मेरै महिमाको गुणगान गाउँछन्, उनीहरू एक आपसमा भेट्दा पनि मेरै बारेमा, ज्ञानका बारेमा कुरा गरेर अनि एक आपसमा उनीहरू आनन्द लिन्छन्, मेरै गुणगान गाएर आनन्द लिन्छन् भनेर भन्नुहुन्छ भगवान। भगवानका शुद्ध भक्तहरूले कहिल्यै पनि सांसारिक कुराहरू गरेर आफ्नो समयलाई, आफ्नो यो मनुष्य जीवनमा पाएको थोरै समयलाई दुरुपयोग कहिल्यै पनि गर्दैनन्। त्यही भएर हामीले भगवानको नाम जप गर्ने, भगवानकै महिमाहरू, भगवानकै गुणगानहरू गाउने। यो जनसङ्ग भनेको यो गलत सङ्गत नगर्ने, सांसारिक मानिसहरूको सङ्गत नगर्ने, भक्तहरूकै सङ्गत गर्ने, सांसारिक मान्छेहरूसँग कुरा गरेर हाम्रो समयलाई खेर नफाल्ने, यसलाई जनसङ्ग भनिन्छ। हेर्नुहोस्, यो गलत सङ्गत हामीले गर्न हुँदैन, भगवानकै भक्तको सङ्गत गर्नुपर्छ। अत्याहार प्रयास च प्रजल्प नियम आग्रह जनसंयम च लोल्यम च षड्भक्ति विनश्यति भनेर भन्यो नि श्लोक 2 मा। अब लोल्यम भनेको लोभ। हेर्नुहोस्, सबैभन्दा ठुलो भक्तिलाई नष्ट गर्ने भनेको लोभ हो। जसरी छवटा वेगहरूमा त्यो जिउरोलाई कन्ट्रोल नगरेपछि छवटा वेगलाई हामीले सहन गर्न सक्दैनौँ नि, त्यसले सारा बिगार्छ, भोलि बिगार्छ, अनि जे पनि खान मन लागेपछि पेटलाई पनि खराब गर्छ, अनि जनेन्द्रिय पनि उत्तेजित हुन्छन्। त्यस्तै गरेर यो छवटा अवगुणहरू यिनीहरू यी अनुकूल नै प्रतिकूल, भगवानको भक्तिलाई प्रतिकूल, हाम्रा भक्तिलाई नष्ट गर्ने लोभ सबैभन्दा ठुलो हो। लोभले मान्छेको भक्तिलाई नष्ट गर्यो। धन कमाउने लोभ गर्ने, ओहो म पनि कुरा गरौँ न यस्ता बारेमा, धेरै कुरा गरौँ न, यस्ता कुरा काट्न मजा आउने भने त्यही कुरा गर्नमा नि लोभ हुने, धेरै खानमा लोभ हुने, धन सम्पत्ति सङ्कलन गर्नमा लोभ हुने, अनि प्रजल्प धेरै कुरा काट्ने, अर्काका बिना सिद्धिका कुरा गर्नेमा लोभ गर्ने। यो लोभले चाहिँ मान्छेलाई बिगार्छ। हेर्नुहोस्, लोभले मानिसलाई एकदमै नष्ट पुर्याउँछ।
अब उसमा भएको भक्ति त सारा नष्ट गराउँछ लोभले। लोभ सबैभन्दा ठुलो भक्तिलाई असर गर्ने एउटा नराम्रो गुण हो। यस्तो लोभलाई चाहिँ हामीले फाल्न पर्छ। हेर्नुहोस्, लोभलाई कहिले पनि हाम्रो जीवनमा राख्न हुँदैन। यो लोभ सबैभन्दा ठुलो शत्रु हो। अब दाजुभाइमा नि त्यही लोभै भएर झगडा हुने त हो नि। त्यसको अब मैले केही भएको बाबुआमासँग भएको सम्पत्ति मैले अलिकति बढी राख्न पाएँ, त्यसको भन्दा मेरो धेरै हुन्थ्यो भनेर लोभ गरेर त हो नि झगडा हुने। लोभ गर्नुपर्छ। सबैभन्दा लोभ गर्ने कहाँ गर्ने हो भने भगवानको भक्तिमा लोभ गर्ने हो। हेर्नुहोस्, भगवान्लाई कसरी प्राप्त गर्ने होला भनेर लोभ गर्नुपर्छ। कुनै आफूभन्दा जान्ने हुनुहुन्छ भने ल न, तपाईँले कति माला जप गर्नुभयो नि, आज के सुन्नुभयो नि, आज भागवतमा के श्रवण गर्नुभयो, भगवद् गीताका कुन श्लोक पढ्नुभयो, सुन्नुभयो, ल न मलाई पनि सुनाइदिनुहोस् न भनेर चाहिँ सबैभन्दा ठुलो लोभ भक्तिमा गर्नुपर्छ। भगवान्लाई कसरी पाउन सकिन्छ भनेर यसमा लोभ गर्नु हाम्रो सबैभन्दा उत्तम हुन्छ। हेर्नुहोस्, हाम्रो एकजना माताजी हुनुहुन्थ्यो, दुलामी माताजी भन्ने। उहाँ यस्तो भक्तिमा यति लोभी हुनुहुन्थ्यो कि कसरी म अगाडि बढ्ने होला, कसैलाई डाहा गरेर होइन, उसलाई तल खसाल्ने, उसको भक्ति घटोस् मेरो बढोस् भन्ने दृष्टिले पनि उहाँले होइन, म कसरी भक्तिमा अगाडि बढ्ने होला, मैले कसरी भगवान्लाई प्राप्त गर्ने होला भनेर काठमाडौँ जागिर खानुहुन्थ्यो। अनि शनिबार हाम्रो इस्कोन मन्दिर, त्यति बेला रत्नचोकमा हाम्रो मन्दिर थियो, उहाँ नाइटमा आउनुहुन्थ्यो र दिनभरि गुरुहरूसँग पनि एकदमै निकट नजिक हुनुहुन्थ्यो। के गरौँ प्रभुजी भन्नुहुन्थ्यो। अनि दिनभरि श्रवण गर्नुहुन्थ्यो। अनि अब आफूले जानेका कुरा पनि हामीलाई दिनुहुन्थ्यो। अनि नाइटमै उहाँ घरमा फर्किनुहुन्थ्यो, काठमाडौँमा फर्किनुहुन्थ्यो। उहाँको चाहिँ अहिले भगवान्को लोक जानुभयो, वैकुण्ठ जानुभयो। हामीभन्दा धेरै सानो माताजी हुनुहुन्थ्यो, बिहा गरेको 3-4 वर्ष 5 वर्ष कति भएको थियो होला, त्यस्तो लोभी हुनुहुन्थ्यो। त्यही भएर हामीले जहाँ पनि भगवान्को महिमाको गुणगान छ, भगवान्को नामको गुणगान गाइएको छ, जहाँ भागवत कथा भएको छ, जहाँ भक्तहरू हुनुहुन्छ, जहाँ एकदमै वरिष्ठ भक्तहरू आउनुभएको छ र भगवान्को लीलाको गुणगान भएको छ भने त्यहाँ हामी जसो तसो गरेर पुग्नुपर्छ। हेर्नुहोस्, त्यसमा लोभ गर्नु सबैभन्दा ठुलो हाम्रो एकदमै यो जीवनमा गर्नुपर्ने कार्य हो। भक्तिमा लोभ गर्न कहिल्यै पनि छोड्नु हुँदैन, भक्तिमा लोभी हुनुपर्छ। भौतिक संसारका कुरामा कहिल्यै पनि लोभ नगर्नुहोस्। यो संसारमा जति कमाए पनि, यो संसारमा इज्जतको लागि लोभ गरे पनि, अनि हामीले मान सम्मानको लागि लोभ गरे पनि, धन सम्पत्तिको लागि लोभ गरे पनि, घर जग्गा जमिन अनि गाडी बङ्गला यी सारा थुपार्नको लागि लोभ गरे पनि हामी रित्तै जाने हो। हेर्नुहोस्, यो बेकार जहाँ थियो त्यही नै हुन्छ। दराजमा 10, 15, 40, 50 जोर लुगा हामीले राखेका छौँ भने नि त्यही दराजमै हुन्छ, हाम्रो शरीर छुटेर जान्छ अनि यो कामै छैन। त्यही भएर यो कर्मको फल लिएर जाने हो। अघि भन्यौँ नि हामीले, अनि हेर गीतामा लाने भनेको कर्म हो, हेर गीतामा भनेर अघि हामीले भजनको रूपमा गायौँ। हो, हामीले यी सांसारिक कुरामा लोभ हामीले जीवनमा गर्न हुँदैन, भक्तिमा लोभ गर्नुपर्छ। अब बुझ्नुभयो होइन, लोल्य भनेको लोभ हो। अब श्लोक 2 हामीले आजबाट सकायौँ। अब हामीले श्लोक 3 लाई अध्ययन गर्छौँ। हरे कृष्ण हरे कृष्ण। खराबसँग छोड्छु अब, खराब सङ्ग त छोड्छु अब मैले नि, खराब सङ्ग त छोड्छु अब मैले नि, अब नाता प्रभुसँग जोड्छु मैले नि, खराब सङ्ग त छोड्छु मैले नि, अब नाता प्रभुसँग जोड्छु मैले नि, खराब सङ्ग त छोड्छु मैले नि, अब नाता प्रभुसँग जोड्छु मैले नि, खराब सङ्ग त छोड्छु मैले नि, अब नाता प्रभुसँग जोड्छु मैले नि, अब नाता प्रभुसँग बिर्साउने बाबा आमाले, बाबा आमा नहुनेलाई हेर्छन् रामले। देवतै बिर्साउने बाबा आमाले, बाबा आमा नहुनेलाई हेर्छन् रामले। देवतै बिर्साउने बाबा आमाले, बाबा आमा नहुनेलाई हेर्छन् रामले। देवतै बिर्साउने बाबा आमाले, बाबा आमा नहुनेलाई हेर्छन् रामले। हरि हरि नारायणम। भनेपछि बाबा आमा भनेको महान हुनुहुँदो रहेछ। यदि बाबा आमा हुनुहुँदैन र हामी भगवानको भक्तिमा भयौँ, भगवानको शरणमा हामी पूर्ण समर्पित भयौँ भने हामीलाई कसले हेर्दो रहेछ त? भगवान राम, भगवान कृष्णले हामीलाई हेर्नुहुँदो रहेछ। बाबा आमा नहुनेलाई पनि हेर्छन् रामले। हजुरहरूले जान्नुभयो होइन? अब श्लोक 3 मा छ कि अब रूप गोस्वामीले के भन्नुभयो भने हामीलाई पहिला त छवटा वेगलाई जसले दमन गर्न सक्छ उसले सारा पृथ्वीलाई शिष्य बनाउँछ भनेर हामीले पढ्यौँ होइन? जसले छवटा वेगलाई रोक्न सक्छ उसले सारा पृथ्वीलाई शिष्य बनाउँछ भनेर हामीले पढ्यौँ। अब छवटा वेगहरू रोक्न पर्दो रहेछ। के के हुन् ती थाहा पाउनुभयो नि? वचन, वाचो वेगम मनस क्रोध वेगम जिह्वा वेगम उदरपस्थ वेगम एतान वेगान यो विषयतातिर सर्वमपि पाम पृथ्वी शिष्यात् भन्यौँ नि। जसले मन, वचन, क्रोध, जिब्रो, पेट र उदरपस्थलाई दमन गर्न सक्छ, सहन गर्न सक्छ, सारा पृथ्वीलाई शिष्य बनाउँछ भनेर भन्यौँ। अब त्यसपछि रूप गोस्वामी के भन्नुभयो? जसले यी छवटा दोषलाई, यी छवटा वाणी, यी वचनहरूलाई, छवटा यिनीहरू वाचो वेग, यिनीहरू छवटा वेगलाई जसले रोक्न सक्दैन उसको जीवनमा छवटा दोषहरू आउँछन् भनेर पनि भनिदिनु भयो। अब दोषको बारेमा हजुरहरूले पढ्नुभयो। अत्याहार प्रयास च प्रजल्प नेम आग्रह जनसंयम च लोल्यम च षड्भक्ति विनश्यति। यी छवटा दोष आयो भने हाम्रो भक्ति विनाश हुन्छ भनेर अब हामीले त्यो पनि जान्यौँ हैन। यी छवटा दोष हाम्रो जीवनमा ल्याउनु हुँदो रहेनछ। छवटा दोष आउने छवटा वेगलाई रोक्न नसकेर हो भन्ने हजुरहरूले थाहा पाउनुभयो। अब यो छवटा अनुकूल तत्त्वहरू भक्तिमा प्रगति गर्नको लागि छवटा तत्त्वहरू हाम्रो जीवनमा हामीले औल्याउनु पर्छ। छवटा जसले हाम्रो जीवनमा, मानिसको जीवनमा छवटा गुणहरूलाई स्वीकार्यो, आफूले छवटा गुणहरू प्रयोग गर्यो, आफ्नो जीवनमा उतार्यो भने भक्ति चाहिँ प्रगति हुन्छ भनेर तेस्रो श्लोकमा भनेको छ। ल हेर्नुहोस् के भन्नुहुन्छ भने उत्साह निश्चय धैर्य, उत्साह निश्चय धैर्य तत्कर्म प्रवर्तनात् सङ्गत त्याग सतो वृत्ति षडभक्ति प्रसिद्धति। ल हेर्नुहोस्, ऐ विनश्यति भन्नु श्लोक 2 मा, अहिले श्लोक 3 मा आएर रूप गोस्वामी भन्नुहुन्छ प्रसिद्धति, जसले यी छवटा तत्त्वलाई आफ्नो जीवनमा उतार्छ उसले शुद्ध भक्तिलाई प्राप्त गर्छ भनेर रूप गोस्वामीले तेस्रो श्लोकमा भन्नुभयो। अब भक्ति भनेको के हो त नि भनेर त थाहा पाउनु पर्यो नि हैन? भक्ति के हो भनेर हजुरहरूलाई त थाहा छ होला। अझै धेरै शुद्ध भक्ति कसरी प्राप्त गर्ने? हाम्रो प्रभुपादजी भन्नुहुन्छ पहिला भक्ति भनेको के हो, भक्ति के होइन, भगवान को हुनुहुन्छ, भगवान को, भगवान के होइन, भगवान के हो र भगवान के होइन, आत्मा के हो, आत्मा के होइन भनेर चाहिँ भन्नुभएको छ। अब हामीले भक्ति गर्छौँ भक्ति गर्छौँ भनेर हामी आयौँ। अब भक्ति बारेमा थाहा पाइएन भने त यी छवटा गुणहरूलाई हामीले स्वीकार्न सकिन्न नि। पहिला भक्ति भनेको के हो भनेर हामीले जान्नु पर्यो। उदाहरण दिँदै हाम्रो प्रभुपादजी भन्नुहुन्छ, एउटा बच्चा स्कुलमा पढ्न जानको लागि स्कुलमा पठाउँछौँ नि हामीले, सानो बच्चा स्कुलमा पठाइन्छ। त्यो बच्चाले म स्कुलमा गएर के हुन्छु भोलि भनेर थाहा नपाएपछि त्यो पढ्न जान मान्छ र? त्यो पढ्न जान मान्दैन नि। जब स्कुलमा पढ्न जाँदा क्याम्पसमा होस् अथवा कहीँ केही कार्य गर्दा यो कार्यको सफलता के हो, मैले पढेर के हुन्छु भनेर बच्चाले जान्यो भने त्यो बच्चा पढ्छ। हेर्नुहोस्, त्यही भएर सानो बच्चा पढ्न जान मान्दैन नि त, उसलाई थाहा छैन कि म पढेर के हुने हो, मेरो बाबुआमाको लागि पढेको छु भन्ने थाहा पाउँछ, उसले त्यो सोचेको हुन्छ। तर हाम्रो बाबा आमालाई थाहा छ कि मेरो छोरा अथवा मेरो छोरी पढ्यो भने भोलि यस्तो व्यक्ति बन्छ है, उसले अब आइएसएससी पास गर्ला, 11-12 पास गर्ला, ब्याचलर पास गर्ला, मास्टर पास गर्ला, कुनै सब्जेक्टमा डिग्री पास गर्ला, डक्टरी पास गर्ला र मेरो छोरा अथवा मेरो छोरी राम्रो जब पाउँछ। अनि उसले एकदमै मान सम्मान पनि, कस्तो शिक्षित व्यक्ति हो भनेर सबैले मान सम्मान दिन्छन् त्यसलाई। पैसा कमाउँछ, पैसा कमाएपछि उसका यी भौतिक चिजहरू, आफ्नो घर होला, गाडी होला, बङ्गला होला, अनि जहाँ जाँदा नि उसलाई पैसाको अभाव नहोला है, उसले राम्रो जब पाउला भनेर बाबुआमाले पढाउन पठाउनुहुन्छ। अब त्यो बच्चाले नै बुझ्न पर्यो कि म भोलि गएर यो पढेपछि मेरो ड्याडी मम्मीले पठाउनु भयो, बाबा मम्मीले पठाउनु भयो, म पढेपछि यस्तो मान्छे हुन्छु है भनेर थाहा पायो भने बल्ल ऊ पढ्न मन गर्छ। अब हामीलाई भक्ति गर्ने भक्ति गर्ने भनेछ, भक्ति गरेर के हुन्छ त नि भनेर थाहा पायौँ भने बल्ल यी भक्तिमा आउने अनुकूल तत्त्वहरूलाई हामीले स्वीकार्छौँ। भक्ति नै थाहा छैन भने अनि त्यसले अनि किन ती सङ्घर्ष गर्न पर्यो? बिहान उठेर स्नान गर्ने, भगवानको नाम जप गर्ने, शास्त्र अध्ययन गर्ने, गुरुका वाणीहरूलाई पालन गर्ने, अनि हामीले भागवतम श्रवण गर्ने, भक्तको सङ्गत गर्ने, अनि भगवानको सेवा गर्ने, अनि यस्ता नियमहरू हामीले पालन बल्ल गर्छौँ। अब यो गरेपछि हामी भगवानको लोक जाने हो है। यो जन्म मृत्यु जरा व्याधिमा कति बस्ने, यो दुःखालयमा कति बस्ने, यो मृत्युलोकमा हामी कति बस्ने, पदम पदम विपत्ति, यो पाइले पछि दुःख छ यो संसारमा कति बस्ने। यो भगवानको भक्ति गरेपछि भगवानको प्रेम हामीले प्राप्त गर्न सक्यौँ भने हामी भगवानको लोक जान पाइँदो रहेछ भन्ने थाहा पाएर हो नि त हामीले बल्ल भक्ति गर्ने। त्यही भएर प्रभुपादजी भन्नुहुन्छ भक्ति के हो र भक्ति के होइन भनेर भन्नुहुन्छ। हेर्नुहोस्, भक्ति के होइन अरे भने हाम्रो मनमा लाग्यो, कसैले भन्छ नि, हाम्रो एकजना बहिनीले नि भन्नुहुन्छ कि के भन्नुहुन्छ भने मेरो मनमा जे लाग्यो अनि त्यही गर्नु मन लागिहाल्छ। अब दिनभरि केही गरेकै हुन्छु, अब यो खानेकुरा खान हुन्छ भनेर मनमा आयो भने त्यही खान्छु रे, आएन भने त्यो खान्न। त्यो मनको इच्छा अनुसार भक्ति होइन। हेर्नुहोस्, अब मनले अब एउटा मधुसूदन विष्णु प्रभुजी भन्दै हुनुहुन्थ्यो, एउटा उहाँले चाहिँ अनलाइन जुमबाट क्लास दिँदै हुनुहुन्थ्यो अरे, यसरी फेस टु फेस नभइकन जुमबाट क्लास दिँदै हुनुहुन्थ्यो अरे। अनि उहाँ माताजीले भन्नुभयो रहेछ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, एकजना माताजीले भन्नुभयो अरे, हे प्रभुजी, अब मलाई पिज्जा खान मन लाग्यो, पिज्जा खान मन लागेपछि मैले भगवान्लाई भोगा लगाउँछु त्यो पिज्जा, अनि मैले खाँदा त भइहाल्यो नि, त्यो भएन र भनेर भन्नुभयो अरे। अनि त्यसमा प्रभुजी भन्नुहुन्छ, हे माताजी, हजुरले पिज्जा खान मन लाग्यो, के हजुरसँग भगवान कृष्णले मलाई पिज्जा खान मन लाग्यो भनेर माग्नुहुन्छ र? के हजुरको त्यो स्तर छ, हजुरले भगवानले माग्ने हजुरसँग मलाई पिज्जा खान मन लाग्यो भनेर माग्ने के हजुरसँग त्यो स्तर छ? माग्ने भगवान नै माग्न आउने हजुरसँग त्यस्तो क्वालिटी छ भनेर भन्नुभयो कि। अनि भन्नुहुन्छ उहाँले के एकदमै भगवानलाई मनपर्ने, सबै भगवानलाई के मनपर्छ भनेर थाहा पाउने त राधारानी हुनुहुन्छ नि। राधारानीले 24 घन्टा मेरो कृष्णलाई के मनपर्छ, एकदमै हामीले अस्ति नै पढ्यौँ नि, भगवानको भक्तिको खम्बा भनेको अन्तरङ्गा शक्ति भनेको राधारानी हुनुहुन्छ। राधारानीलाई कृष्णको बारेमा जति थाहा हुन्छ संसारमा अरू कसैलाई थाहा हुँदैन। भगवानलाई चाहनुभयो भने त के पिज्जा हामी जस्तो यस्ता किरा जस्तो एउटा दासको अनुदासको अनुदास दास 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 पनि योग्य छैन किरा। अझ ब्रह्माजी भन्नुहुन्छ, भगवानका शुद्ध भक्तहरूले भन्नुहुन्छ, हे भगवान मलाई कृपा गर्नुहुन्छ भने मलाई ब्रह्माजीको घरमा म जन्मिनु छैन, ब्रह्मलोकमा म जन्मिनु पर्दैन, मलाई यो ठाउँमा जन्म दिनुहोस्, एकदमै हजुरको शुद्ध भक्तको घरको किरा बनाइदिनुहोस् भन्नुहुन्छ। हेर्नुहोस् त, त्यस्तो भन्नुहुन्छ। ब्रह्मलोक चाहनुहुन्न, स्वर्गलोक चाहनुहुन्न, उहाँ चाहनुहुन्छ कि हे भगवान मलाई यदि कृपा गर्नुहुन्छ भने मलाई ब्रह्मलोक होइन है भगवान, स्वर्गलोक पनि होइन है भगवान, मलाई त हजुरको शुद्ध भक्तको घरको किरा बनाइदिनुहोस् न, अनि बल्ल म प्रसन्न हुन्छु भन्नुहुन्छ। त्यस्ता शुद्ध भक्तहरू त्यस्ता हुनुहुन्छ आचार्यहरू। अनि प्रभुजी भन्नुहुन्छ हजुरको घरमा पिज्जा माग्न भगवान आउनुहुन्न, भगवानलाई सेवा गर्नको लागि करोडौँ लक्ष्मीहरू लाइन लाएर खडा हुनुभएको छ, उभिनु भएको छ। ए मेरो पालो कहिले आउला मलाई कृष्णको सेवा गर्नको लागि भनेर लाइन लाउनु भएको छ लक्ष्मीहरू। एउटा लक्ष्मीलाई पाउनको लागि हामी कति पूजा गर्छौँ हेर्नुहोस् त। भगवानलाई सेवा गर्नको लागि करोडौँ लक्ष्मीहरू खडा हुनुभएको छ, उभिनु भएको छ, मेरो पालो कति बेला आउला भनेर। भनेपछि के साधन त्यो पिज्जा माग्ने एउटा स्त्रीसँग अलिअलि यसो म पनि भगवानको भक्ति गर्छु है भनेर एक दुई दिन उहाँ आउनुभयो होला, उस्तोसँग त माग्नुहुन्न। अब उहाँको मनले माग्यो नि पिज्जा खानको लागि, म पिज्जा खान मन लाग्यो भगवानलाई भोग लाउँछु अनि खान्छु, हो त्यसलाई भक्ति भन्दैन। त्यो मनमा नि आफ्नो मनमा जे आयो जे सोच्यो त्यो भक्ति होइन भनेर भन्नुहुन्छ। भक्ति भनेको जो भगवानको प्रसन्नताका लागि कार्य गर्छ त्यसलाई नै भक्ति भनिन्छ। कृष्णको प्रसन्नताका लागि कृष्ण के गर्दा खुसी हुनुहुन्छ त्यो कार्य गर्नुलाई नै भक्ति भनिन्छ। व्यवहारमा साधारण जीवनमा भगवान कसरी हामीसँग प्रसन्न हुनुहुन्छ, भगवान हामीले के गर्दा खुसी हुनुहुन्छ, हामीले के गरिदियो भने भगवानको प्रेम प्राप्त हुन्छ, भगवान खुसी हुनुहुन्छ, त्यो कार्य गर्यो भने व्यवहारिक भक्ति भनेको व्यवहारिक सत्यता हो भनेर प्रभुपादजी भन्नुहुन्छ। हेर्नुहोस्, भक्ति भनेको व्यवहारिक सत्यता हो। यसमा उदाहरण दिँदै भन्नुहुन्छ, एउटा मिठो उदाहरण सुन्नुहोस् हजुरहरूले। जब एउटा घरमा अतिथि आउनुभयो, सुन्नु है आमाहरू, एउटा घरमा अतिथि आउनुभयो, अतिथिको सम्मान गर्नु पर्यो होइन। अब त्यसमा दुई थरीका व्यक्ति हुन्छन् हेर्नुहोस्। अतिथिको सेवा गर्नको लागि दुई थरी व्यक्ति हुन्छन्। एक थरी कस्तो हुन्छ भने, ओहो मेरो घरमा एकदमै अतिथि आउँदै हुनुहुन्छ, पाहुना आउँदै हुनुहुन्छ, उहाँलाई जे मनपर्छ मैले त्यही प्रसादम बनाउँछु भन्ने सेवाको भाव त्यहाँ आयो। भक्ति भनेको स्वामी बन्नको लागि होइन, दास बन्नको लागि। अस्ति नै हजुरलाई भनेको थिएँ नि मैले, भक्ति भनेको स्वामी होइन, दास बन्नको लागि हो, दास हो हामी। अनि त्यसरी त्यो दासले म चाहिँ उहाँ अतिथि के गर्दा प्रसन्न हुन्छ, उहाँलाई के खान मनपर्छ भनेर उहाँले उसले के मन पराउँछ भनेर त्यो बनाउन तत्पर हुनुहुन्छ। अब फेरि त्यही सेवक पनि, त्यही सेवा गर्ने व्यक्ति पनि सेवा लिनेसँग, अतिथिसँग, हे हजुर महाराज हुनुहोला अथवा कुनै भक्त हुनुहोला, कोही हुनुहोला, हजुरलाई के खान मनपर्छ भनेर सोध्नु पनि उपयुक्त हुँदैन अरे। हेर्नुहोस्, अब हामी कुनै घरमा सेवा लिन गएका छौँ, पाहुना हुन गएका छौँ भने अनि उहाँले सोध्नुभयो हजुरलाई के खान मनपर्छ भन्नुभयो भने त हामीले के भन्छौँ? हजुरले जे बनाएर दिनुहुन्छ त्यही मिठो लाग्छ भन्छौँ नि त। हामीले कहिले पनि मलाई यो बनाइदिनुहोस्, यो बनाइदिनुहोस्, यो बनाइदिनुहोस् भन्दैनौँ। हो, अब त्यो व्यक्ति खाना खान आउनुभयो, हाम्रो घरमा अतिथि एउटा पाहुना खाना खान आउनुभयो, खाना खान आउँदा उहाँको प्रसन्नताका लागि उहाँको मिठो के हुन्छ, उहाँ केमा खुसी हुनुहुन्छ भनेर सोध्नको लागि त उसँग निकट भएको, उसको बारेमा सबै थाहा पाएको व्यक्तिसँग सोध्यो भने होइन उहाँ महाराज आउँदै हुनुहुन्छ अथवा प्रभुजी आउँदै हुनुहुन्छ, एउटा माताजी आउँदै हुनुहुन्छ, उहाँलाई के खान मनपर्छ ल न हजुरले भनिदिनुहोस् न, म त्यही अनुसार खाना बनाउँछु भन्यो भने उसले राम्रो सच्चा सेवा गर्नु हो कि होइन ल भन्नुहोस् त। अब एउटा व्यक्ति त्यस्तो हुन्छ, सोध्नु पनि राम्रो रहेनछ। अनि अर्को व्यक्ति के हुन्छ भने अब मेरो घरमा अतिथि आउँदै हुनुहुन्छ, अब मैले उहाँका लागि धेरै खानाहरू बनाउँछु भनेर आफूलाई जे जे मनपर्छ त्यही खाना बनाउनु भयो, प्रसादम बनाउनु भयो। अनि बनाएर अब जब अतिथि आउनुभयो प्रसादम दिनुभयो, दिएपछि त मैले हजुरलाई मिठो हुन्छ भनेर यो यो बनाएँ भनेर भन्नुहुन्छ। खाना खाने बेलामा कस्तो छ खाना भनेपछि त त्यहाँ खाना दिने मान्छेलाई खाने मान्छेले त जस्तो नुन नआएको भए पनि, अमिलो भए पनि, पिरो भए पनि हजुरले बनाएको एकदमै राम्रो छ भन्छ नि। सेवा लिने मान्छेले बिना सिद्धिमै सेवा लिएको छ भने अनि जे दिए पनि एकदमै मिठो छ, राम्रो छ भनेर भन्नु परेन, भनिन्छ नि त। हो, त्यसै गरेर त्यो उसले त्यो राम्रो सेवा गरेन, उसलाई जे मनमा लाग्यो त्यही अनुसार उसले बनायो अनि उसलाई दियो, मन पऱ्यो परेन, सोध्न त सोध्यो, अब त्यही दियो, उसलाई कस्तो मनपर्छ त्यो भावले बनाएन। हो, त्यही गरेर अब हामीले भगवान्लाई भेट्न त सक्दैनौँ। भगवान्लाई भेट्न नसकेपछि भगवान् के गर्दा खुसी हुनुहुन्छ त नि भनेर हामीले थाहा पाउनु पर्यो भने अब हामीले के भने शास्त्र अध्ययन गरेर थाहा पाउनु पर्यो, कि भने भगवान्को शुद्ध भक्तसँग भगवान् प्रसन्नताका लागि के गर्ने होला। गुरुजन, अब हाम्रो गुरुजनहरू हुनुहुन्छ, हाम्रा गुरुका पनि उहाँका गुरुहरू हुनुहुन्छ, अब गुरु परम्पराबाट आइराखेको छ हाम्रो यो ब्रह्म गौडीय सम्प्रदाय। अनि यसरी हामीले चाहिँ शुद्ध भक्तसँग, शास्त्रसँग, शास्त्र अध्ययन गरेर भक्त भगवानको महान शुद्ध भक्तको सँग सोधेर, गुरुहरूसँग सोधेर भगवान प्रसन्नताको लागि हामीले के कार्य गर्नु पर्यो र भगवान खुसी हुनुहुन्छ भनेर उहाँसँग सोध्नु पर्यो र त्यही अनुसार भगवानको भक्ति गर्नु पर्यो। जे कार्य गर्दा भगवान खुसी हुनुहुन्छ, भगवान प्रसन्नताको लागि कार्य गर्ने नै व्यवहारिक सत्यता नै भक्ति हो भनेर हाम्रो प्रभुपादजी भन्नुहुन्छ। हजुरहरूलाई थाहा छ नि, जब भगवान वृन्दावनबाट मथुरा जानको लागि हिँड्नुभयो होइन, अक्रुज आउनुभएको थियो नि भगवानलाई लिन, भगवान कृष्ण र बलरामलाई लिन अक्रुज आउनुभयो। आउँदाखेरि अब सारा गोपिनीहरूले थाहा पाए, राधारानीले थाहा पाउनुभयो। राधारानी त भगवानको महान भक्त, र कृष्णले जे चाहनुहुन्छ राधारानी त्यही गर्नुहुन्छ। अनि अब गोपिनीहरू आएर जब भगवान हिँड्ने बाटोमा उनीहरू चाहिँ सुते होइन, आफूहरू सबै लाइन लाएर अनि कृष्णलाई जान दिन्नौँ भनेर उनीहरू लाइन लाएर सुते। भगवानलाई रोके त्यहाँ, कृष्णलाई जान दिन्नौँ, हामीलाई किन छोडेर जाने, कृष्णले हामीसँग प्रेम गर्ने, अहिले छोडेर जाने भनेर चाहिँ सबै सल्लाह गरेर कृष्ण जाने कृष्ण बलराम अक्रुज आइराखेको रथ आउने बाटोमा उहाँहरू लाइन लाएर सुत्नुभयो। अनि त्यति बेला भगवान कृष्णले उठाउँदै भन्नुहुन्छ, तिमीहरू किन यस्तो गरेको? हामीले तिमीलाई कति धेरै प्रेम गर्छौँ कृष्ण, हजुरलाई कति प्रेम गर्छौँ, अनि हजुर छोडेर जानुभयो भने अनि हामी कसरी बस्ने? यदि हजुर जानुहुन्छ भने हामी माथि नै हजुरको रथ गुडाउनुहोस्, हामीलाई मारेर जानुहोस् भनेर गोपिनीहरूले भन्नुभयो। हेर्नुहोस्, त्यति बेला कृष्णले भन्नुभयो कि के तिमीहरूले मलाई प्रेम गरिछ जस्तो लाग्छ? तिमीहरूले मलाई प्रेम गरेका जस्तो लागेको छ क्या तिमीहरूलाई? कसरी तिमीहरूले प्रेम गर्यौ? त्यो जसको निस्वार्थ प्रेम हो त्यसले त त्यो प्रेमीको जे चाहना छ नि, जे इच्छा छ नि, जसले जे मार्गतिर ऊ हिँडेको छ त्यो मार्गलाई, उसको इच्छालाई नठुक्र्याउने त्यो प्रेम हो। म चाहन्छु मथुरा गएर त्यहाँ भक्तहरूको उद्धार गर्ने, कंसलाई मार्ने, कंसले कति धेरैलाई दुःख दिएको छ त्यसको असुरहरूको वध गर्ने मेरो इच्छा छ। तिमीहरूले मेरो मार्गलाई रोकेर अनि तिमीहरूलाई प्रेम गरे जस्तो लाग्छ। प्रेम भनेको त निस्वार्थ कार्य गर्छ, जसले निस्वार्थ भक्ति गर्छ त्यसलाई प्रेम भनिन्छ। तिमीहरूले प्रेम गरेनौ, तिमीहरूले मेरो बाटोलाई रोक्यौ, यो प्रेम होइन भनेर भन्नु भगवानले गोपिनीहरूलाई भन्नुभयो। अनि ल त्यसो भए हामीलाई एउटा वचन दिनुहोस्, हजुर फर्केर आउनुहुन्छ भने अनि हामी छोडिदिन्छ भनेर बल्ल भगवानले ज्ञान दिनुभयो गोपिनीहरूलाई। प्रेम भनेको निस्वार्थ हुन्छ। जो प्रेमीले जुन मार्गमा हिँडेको छ त्यो मार्गलाई नै ठुक्र्याउने तिमीहरूको प्रेम होइन। प्रेमीको इच्छालाई बुझेर कार्य गर्नु नै प्रेम हो भनेर भगवानले बताइदिनु भयो। अनि गोपिनीहरूले छोडिदिए। अनि गोपिनीहरूले भने कि हे भगवान, हे कृष्ण, जसरी नै हजुर वृन्दावनमा फर्किनुहोस् भनेपछि म फर्किन्छु, अवश्य फर्किन्छु भनेर भगवानले आश्वासन गोपिनीहरूलाई दिनुभयो। र गोपिनीहरूले बल्ल त्यति बेला बुझे कि प्रेमीलाई कसरी खुसी बनाउन सकिन्छ। प्रेमीलाई आफ्नो प्रेमले जितेर, प्रेमीको इच्छालाई बुझेर, प्रेमीले के चाहन्छ त्यही गरिदिएर बल्ल त्यो शुद्ध प्रेम हो भन्ने थाहा पाउनुभयो। र भगवान कहिले आउनुहुन्छ भनेर गोपिनीहरूले पर्खिनुभयो। हो, निस्वार्थ जसले भगवानलाई जो कोहीलाई पनि प्रेम गर्छ त्यो बल्ल भक्ति हो। भगवानलाई भक्ति, शुद्ध भक्ति भनेको भगवान प्रसन्नताका लागि, भगवान खुसीको लागि, भगवानले जे चाहनुहुन्छ त्यो निस्वार्थ आफूलाई, मलाई मैले भक्ति गरेर मेरो धन सम्पत्ति होला, मेरो घर परिवार राम्रो होला, म वैकुण्ठ जाम्ला, म भगवानको गोलोक जाम्ला भनेर पनि भगवानको भक्ति गर्ने होइन अरे। म भगवानको, हे भगवान, मारे कृष्ण, राखेको राखे कृष्ण, मारेको जे गरे पनि कृष्णले गर्नुहुन्छ। एउटा कठपुतली भएर कृष्णको लागि एउटा कठपुतली भएर जसले भक्ति गर्छ, भगवान जे चाहनुहुन्छ त्यही होस् भनेर जसले भक्ति गर्छ त्यसलाई शुद्ध भक्ति भनिन्छ। हरे कृष्ण। बुझ्नुभयो होइन भक्ति भनेको? एउटा भजन गाउँ। पहिलो चरण, पहिलो चरण, वंशीधर कृष्णको परे शरण। पहिलो चरण, पहिलो चरण, वंशीधर कृष्णको परे शरण। पहिलो चरण, वंशीधर कृष्णको परे शरण। पहिलो चरण, वंशीधर कृष्णको परे चरण। हरि हरि नारायण। आयो कली धप्पै बलि चारै दिशा घेरी। आयो कली धप्पै बलि चारै दिशा घेरी। दिन काट्न गाह्रो भयो स्वामी जाँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान,
अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदेऊ भगवान, शान्ति भन्ने कहीँ छैन अरू कसलाई भन्ने, शान्ति भन्ने कहीँ छैन अरू कसलाई भन्ने, हजुरको दर्शन पाए हुन्थे प्रभु धन्य, हजुरको दर्शन पाए हुन्थे प्रभु धन्य। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हरि हरि नारायण। राधा मदन गोपाल की, जगन्नाथ बलदेव सुभद्रा मैया की, गौर निताई की, श्री शालिग्राम भगवान की, लक्ष्मी नरसिंह भगवान की, भक्तिनी तुलसी महारानी की, बुढानीलकण्ठ भगवान की, शिव सती पार्वती की, 33 करोड देवी देवताहरू की, गणेश भगवान की, सम्पूर्ण पितृहरू की, सम्पूर्ण कुलदेवताहरू की, आजको आनन्द की, सम्पूर्ण भक्तजनहरू की, गुरुदेव प्रभुपाद की। हरे कृष्ण।